हाम्रो यहाँ फर्स्ट डे भएर अलिक
म गरिदिन्छु भाइ।
Big hand, please, सबैजनाले ताली बजाउनु होला प्लिज।
ध्रुव भाइ, तपाईँले यो सिङ्गापुर एक्स रिटायरिज एन्ड फ्यामिलीजहरूको लागि फर्स्ट टाइम यो इभेन्ट अर्गनाइज गर्नुभयो, तपाईँलाई कस्तो लाग्दैछ?
यो चाहिँ वान अफ the, मलाई चाहिँ एचिभमेन्ट जस्तो लागिरहेछ, किनभने यहाँ चाहिँ अब धेरै हाम्रो दिदीबहिनीहरू आउनुभयो, दाजुभाइहरू आउनुभयो। यो चाहिँ किनभने स्टार्टिङ गर्दाखेरि it's really hard, but आएपछि हामी कति रमाइलो भइरहेछ। सो मलाई चाहिँ कस्तो रमाइलो लागिरहेछ। इभन मलाई मात्र नभएर चाहिँ इभन सबै उनीहरूलाई चाहिँ अब रमाइलो लागिरहेछ। That's why सबैजना आज यहाँ किन झ्याउझ्याउ छ भने they all are excited. कति पछि भेटेको दिदीबहिनीहरू, कति पछि भेटेको दिदीहरू। सो मलाई एकदम रमाइलो लागेको छ। सो नेक्स्ट इयर चाहिँ यस, हाम्रो यो इयर चाहिँ अलिकति अब अलिकति कम्पेरिटिभ उस भयो। नेक्स्ट इयर चाहिँ हामी we gonna do better and better. So मैले चाहिँ जति पनि युकेमा बसेको हाम्रो दाजुभाइहरू, हाम्रो यो जिसी पर्सनलहरू, एक्स पर्सनलहरू छ, सबैलाई चाहिँ I like to welcome them next year.
अनि यसको मेन एम चाहिँ के हो नि तपाईँको?
मेरो एम चाहिँ अनेस्टली भन्दाखेरि मेरो एम चाहिँ केही पनि छैन भाइ।
रमाइलो गर्ने।
एम भने, मेन भनेको चाहिँ भेटघाट। हामी चाहिँ उठेको कुरा गरौँ, सेरामलको कुरा गरौँ, हामी जुसेङको बसेर टेबल खाएर बियर खाएको कुरा गरौँ। That's the thing. अनि हाम्रो दिदीबहिनीहरू पनि ताइसुङ बसेर नुडल खाएको कुरा गर। That's the main aim. हाम्रो यहाँ चाहिँ हाम्रो कुनै पनि यो फर्मली यो उसको छैन, बट भेटघाट त्यसमा त्यही।
ठिक छ, ल, तपाईँले अर्गनाइज गर्नुभयो, धन्यवाद।
Thank you, thank you.
GM साहब, तपाईँलाई भेट्दा एकदमै खुसी लाग्यो। तपाईँ सिङ्गापुरमा जिएम गरेर आउनुभयो, कति साल गर्नुभयो सर?
मैले 1.5 वर्ष जति गरेँ, एक्सचेन्ज चाहिँ गरिनँ मैले। जति पाउँदाखेरि पनि त्यति गरेँ।
अनि तपाईँ अहिले युके आएर सेटल हुनुभयो, कस्तो लाग्दैछ युके लाइफस्टाइल?
युके लाइफस्टाइल अब हामीलाई त अब त्यस्तै हो, बच्चाहरूको लागि, एडुकेसन सिस्टमको लागि चाहिँ युके राम्रो छ। मेरो नानीहरू अब एउटा युनि सक्यो, युनि जाँदैछ। अब मेरो पछि अब नेक्स्ट इयर अब जिसिएसई हो।
युकेमा मोटामोटी बसाइ यता त रमाइलो छ।
रमाइलो छ, रमाइलो छ, यसरी भेटघाट भइरहेको छ कि अब सिङ्गापुर। तर अब डेट चाहिँ मार्क गर्नु पऱ्यो नि, अब चेक गरेर मात्रै।
तपाईँसँग भेट्दा धेरै खुसी लाग्यो।
तपाईँलाई त तपाईँ जस्ताको तस्तै हुनुहुँदो रहेछ।
एमके सर, तपाईँलाई भेट्दा एकदम खुसी लाग्यो सर। तपाईँ यो अहिलेको जिसीको यो अर्गनाइजेसन कस्तो लाग्छ तपाईँलाई?
यो अर्गनाइजेसन?
हजुर, कस्तो लाग्यो तपाईँलाई?
Mini GC. हजुर। अनि I think all come together, all have a same mind and same intention. And I think they are pretty much enjoying a lot as Though they are in GC.
हजुर, तपाईँ यहाँ सबभन्दा सिनियर हुनुहुन्छ।
जिसीमा जस्तै छ।
तपाईँले सिङ्गापुरमा जागिर गर्नुभयो, अफिसर पदमा तपाईँ रिटायर हुनुभयो।
हजुर।
अनि तपाईँ त्यस पछाडि चाहिँ बाहिर पनि काम गर्नुभयो, होइन हजुर? के काम गर्नुहुन्थ्यो बाहिर सिङ्गापुर?
म बाहिर चाहिँ नि leadership, as a leadership consultant.
ए, भन्नाले इन्सपेक्टरहरूलाई तपाईँले सिकाउनुहुन्थ्यो।
हजुर, मेरो प्योर जब चाहिँ नि to train, to develop leadership capabilities.
हजुर, तपाईँले लिड गर्नुहुन्थ्यो। अनि अरू अरू अफिसरहरू पनि हुनुहुन्थ्यो। फर इक्जाम्पल हाम्रो एउटा अफिसर पनि हुनुहुन्छ। तपाईँको नाम के पऱ्यो हजुर?
सर, हजुरको रेकर्ड 14,000।
ओ, केशव, केशव साहब हजुर।
हजुर सर,
उहाँ चाहिँ उहाँहरूसँगै टिममा काम गर्नुहुन्थ्यो, उहाँले लिड गर्नुहुन्थ्यो।
सँगै काम एथलेट।
अनि फर्स्ट टाइम मैले धेरै वर्ष पछाडि एनके साहब पनि भेटेको हो। अनि केशवलाई त झनै, केशव चाहिँ उहाँ चाहिँ मेरो रेक्टर, तर अहिले उहाँ अफिसर हुनुहुन्छ, इन्सपेक्टर भएर आउनु उहाँ पनि एकदम खुसीको कुरो। तर एकदम मलाई खुसी लाग्छ, तपाईँलाई खुसी लाग्छ होला।
एकदम एकदम It's a wonderful,
एकदम धेरै खुसी छ। हजुरलाई भेट्न पाउँदाखेरि मलाई एकदम धेरै धेरै खुसी लागेको छ।
it's a wonderful organization.
कोहीलाई पर्नु भएको छ?
दिनु न, हामी खेल्छु नि।
5 र 7 5 2 52 छ नि होइन? लोकल अघि आउनु पर्ने त। ल फेरि हाम्रो फेरि 3 को लाइनमा छ। तपाईँलाई कसैलाई चाहिएको छ फोर्थ गर्नको लागि? 3 को लाइनमा 3 2 32, 3 2 30। ल त्यो नम्बर रहेछ तपाईँले भन्नुभएको नम्बर 5। ओहो, ल आज चाहिँ तपाईँलाई ठ्याक्कै आफै हुन्छ।
कति रे?
ल 5 हाम्रो। ल अर्को नम्बर रहेछ हाम्रो बडा नम्बर। यो त धेरै बडा।
20,765 अनि 21,123 भए। उहाँहरू फोन सर्भिसमा हुनुहुन्छ, सिङ्गापुरबाट रेप भएर जुन गोर्खा कन्टिन्जेन्टबाट रेप भएर आउनुभएको छ यहाँ कोर्सको लागि। ल एकचोटि त्यहाँ उभिएर प्लिज फोटो लिइदिनु होला उहाँको ग्रुपमा एकचोटि। अनि बिग क्ल्याप सबैजनाले। उहाँहरूलाई हामीले धेरै ठुलो उपहार दिन नसके पनि एउटा सम्झना हो, एउटा नमरे बाँचे जिन्दगीको अन्तिम साससम्म एउटा सम्झना हो। त्यसैले गर्दाखेरि यो पनि एउटा संजोग मिल्यो भनौँ। दिपेन्द्र शाह पनि प्लिज।